सम्पूर्णमा नमस्ते। अनौठो तथ्यको अर्को भिडियोमा यहाँलाई स्वागत छ।
नमस्ते।
आज हामी स्वस्थ रहनको लागि के के खानेकुरा चाहिँ छोड्नै पर्छ भन्नेमा अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, एकदमै महत्त्वपूर्ण विषय, किनभने कति खानेकुरा हामीलाई स्वादिलो लाग्छ, सजिलो लाग्छ हैन, तर लामो समय खाँदा त्यसले भित्रभित्रै असर गरिरहेको हुन्छ।
हो नि त, थाहै नपाइकन। हाम्रो उद्देश्य पनि आज त्यस्तै खानेकुरा चिनेर सकिन्छ भने कम गर्ने, नसके बिस्तारै हटाउने भन्ने हो। ल सुरु गरौँ न त। पहिलो नम्बरमा के छ?
पहिलो नम्बरमा प्रशोधित मासु, मतलब प्रोसेस्ड मिट्स, जस्तै sausage, bacon, hot dog, salami, ham।
ए, यी त बजारमा जताततै पाइन्छन्, खाजामा पनि खुब चल्छन्।
चल्छन्, तर यसमा नुनको मात्रा एकदमै धेरै हुन्छ अनि अस्वस्थकर बोसो, चिल्लो पनि। अर्को डरलाग्दो कुरा चाहिँ नाइट्रेट्स जस्ता केमिकल प्रिजर्भेटिभहरू।
नाइट्रेट्स, यो त मैले पनि सुनेको छु। योले के गर्छ खासमा?
मासुलाई ताजा देखाउन, नबिग्रियोस् भनेर राखेको हुन्छ, तर शरीरभित्र गएपछि यसले क्यान्सर बनाउन सक्ने तत्त्व बनाउँछ रे। विश्व स्वास्थ्य सङ्गठनले त यसलाई क्यान्सर कारक नै भनेको छ।
ओहो, क्यान्सर नै? अनि मुटु रोग, प्रेसरको कुरा नि?
हो, त्यो जोखिम पनि उत्तिकै बढाउँछ। अनि रातो मासु जस्तै सुँगुर, राँगाको मासुले पनि कोलेस्ट्रोल र ग्यास्ट्रिक बढाउँछ भन्ने छ।
त्यसो भए के खाने त? विकल्प के छ?
सकभर ताजा मासु, कुखुरा, माछा खाने, नभए दाल, गेडागुडी, चना जस्ता प्रोटिनका स्रोतहरू त छँदैछन् नि।
ठिक हो। अब दोस्रो नम्बरमा जाउँ। यो पनि उस्तै खतरनाक छ जस्तो लाग्छ, चिनी धेरै भएको पेय पदार्थ।
एकदमै। सुगरी ड्रिङ्क्स भन्छौँ नि हामी, कोक, फेन्टा, सोडा अनि बजारका जुसहरू, इनर्जी ड्रिङ्क्स।
अनि हाम्रो घरकै दुध चिया नि, गुलियो हालेको चिया, कफी।
हो, ती पनि पर्छन्। यिनीहरूमा समस्या के हो भने चिनी थपेको हुन्छ धेरै, तर पोषण चाहिँ लगभग शून्य।
कतिसम्म चिनी हुन्छ होला अनुमानित?
कुनै कुनै सोडाको एउटै क्यानमा 10 चम्चासम्म चिनी हुन सक्छ भन्छन्।
बाप्रे, 10 चम्चा!
हो, अनि त्यसमा भएको कृत्रिम रङ, एसिडले दाँत बिगार्ने, पेटमा एसिडिटी बढाउने गर्छ, मोटोपना, टाइप 2 मधुमेह, मुटु रोग त छँदैछ, क्यान्सरको खतरा पनि बढाउन सक्ने देखिन्छ।
डरलाग्दो रहेछ। यसको विकल्प त पक्कै पानी नै होला है?
सबैभन्दा राम्रो त पानी नै हो। मनतातो पानी, हर्बल टी, कागती पानी, नरिवल पानी या घरमै बनाएको फलफुलको ताजा जुस।
सही हो। अब तेस्रोमा के छ?
तेस्रोमा तारेको भुटेको खानेकुरा, डिप फ्राइड फुड्स, जस्तै भटभटे, पकौडा, फ्रेन्च फ्राइज, समोसा, डोनट।
ए, यी त खाजाका राजा नै भयो नि। तर के खतरा छ र यसमा? तेलमै त तारेको हो।
खतरा छ नि। तेलमा एकदमै धेरै तापक्रममा तारेपछि त्यसमा ट्रान्स फ्याट बन्छ। यो चाहिँ निकै हानिकारक चिल्लो हो।
ट्रान्स फ्याट, यसले के गर्छ?
यसले हाम्रो रगतमा भएको नराम्रो कोलेस्ट्रोल, मतलब एलडिएललाई बढाउँछ अनि धमनीहरूलाई साँगुरो कडा बनाइदिन्छ।
मतलब रगत बग्न गाह्रो हुने भयो।
हो, अनि त्यसले गर्दा ब्लड प्रेसर बढ्ने, हार्ट अट्याक, स्ट्रोक हुने, शरीर सुन्निने जोखिम एकदमै बढ्छ।
ए, भनेपछि स्वादको लागि स्वास्थ्य नै जोखिममा। विकल्प के त? बेक गरेको?
हो, घरमै बनाएको बेक्ड, एयर फ्राइड, ग्रिल्ड वा बाफमा पकाएको स्न्याक्स खाने धेरै स्वस्थकर हुन्छ।
ठिक छ। अब चौथो नम्बर।
चौथोमा परिष्कृत अन्न वा कार्बोहाइड्रेट्स, रिफाइन्ड ग्रेन्स, कार्ब्स। सेतो चामल, मैदा, मैदाबाट बनेको सेतो पाउरोटी, बिस्कुट, केक, पास्ताहरू।
ए, सेतो चामल र मैदा त हामी कति खान्छौँ, भात, रोटी। यसमा के समस्या भयो र?
प्रशोधन गर्दा भन्दा रिफाइन गर्दा यिनीहरूबाट फाइबर अनि अरू चाहिने पोषक तत्त्वहरू हटाइन्छ के।
ए, अनि?
अनि यस्तो खानेकुरा खाँदा रगतमा चिनी, मतलब सुगर ह्वात्तै बढ्छ। एकछिनलाई त जाँगर आए जस्तो हुन्छ, तर पछि झन थकाइ लाग्छ।
हो र, मलाई नि कहिलेकाहीँ खाना खाएपछि अल्छी लाग्छ।
हो, त्यही भएर। अनि नियमित खाँदा मधुमेह, तौल बढ्ने जोखिम पनि हुन्छ।
यसको साटो के खाने त?
ब्राउन राइस, गहुँको रोटी, कोदो, फापर, जौ जस्ता होल ग्रेन अन्नहरू, ढिँडो, खिचडी पनि राम्रो विकल्प हो। फाइबर धेरै हुन्छ यिनीहरूमा।
ल, अब पाँचौँ नम्बरमा जाउँ।
पाँचौँमा प्याकेटका तयारी खाजाहरू र नुन धेरै भएका खानेकुरा, packaged snacks and salty foods.
जस्तै?
चाउचाउ, चिप्स।
हो, प्याकेटका नुडल्स, चिप्स, तयारी चाउचाउ, अचार, केचप, बट्टाका सुप, बिस्किट, कुकिज, मिठाईहरू।
यी त झन् सजिलो खाजा, बच्चाहरूले पनि कति मन पराउँछन्। तर नुनिलो हुनुबाहेक अरू के खराबी छ?
नुन मतलब सोडियम त अत्याधिक हुन्छ नै। त्यसबाहेक प्रिजर्भेटिभ्स, रिफाइन्ड मैदा, ट्रान्स फ्याट पनि हुन सक्छ। पोषण कम, क्यालोरी चाहिँ टन्नै।
अनि यसले के असर गर्छ किडनीलाई?
हो, धेरै नुनले किडनीलाई भार पार्छ, ब्लड प्रेसर बढाउँछ अनि मुटु रोग, स्ट्रोकको जोखिम पनि बढ्छ। पाचन प्रणालीमा पनि असर गर्छ, मोटोपना, मधुमेह निम्त्याउन सक्छ।
यसको विकल्प त घरकै खानेकुरा भयो, होइन?
बिल्कुल। घरमै बनाएको ताजा खानेकुरा, सुप, उसिनेको गेडागुडी, फलफूल, नट्स अनि खानामा नुन कम गरेर मरमसला, जडीबुटी प्रयोग गर्ने।
ठिक हो। अब अन्तिम छैठौँ नम्बर।
छैठौँमा कृत्रिम तत्त्वहरू, रिफाइन्ड तेल र alcohol, artificial additives, refined oils and alcohol.
कृत्रिम तत्त्व भनेको?
जस्तै कृत्रिम गुलियो जुन डाइट सोडा या चिनी कम लेखेको मिठाईमा हुन्छ, कृत्रिम रङ, स्वाद बढाउने एमएसजी जस्ता कुराहरू।
ए, अनि रिफाइन्ड तेल, हामीले खाने तेल?
हो, धेरै प्रशोधन गरिएको तेल अनि मार्गरिन पनि। यिनीहरूले पनि नराम्रो कोलेस्ट्रोल बढाएर मुटु रोगको जोखिम थप्छन्।
अनि एल्कोहल, रक्सीजन्य पदार्थ नि?
रक्सीले त कलेजोलाई सिधै असर गर्छ, क्यान्सर बनाउन सक्ने तत्त्व उत्पादन गर्छ, शरीरको डिएनएलाई बिगार्छ अनि महिलाहरूमा स्तन क्यान्सरको जोखिम पनि बढाउँछ।
बापरे, यी त सबै डरलाग्दा कुरा पो रहेछन्।
छन् नि। त्यसैले सकेसम्म प्राकृतिक रङ, स्वाद भएको खानेकुरा खाने, तेल पनि शुद्ध जस्तै तोरीको, जैतुनको तेल प्रयोग गर्ने अनि अल्कोहलबाट त टाढै बस्नु पर्यो।
हो, खासमा यी छ थरीका खानेकुरा हेर्दा त हाम्रो दैनिक जीवनमा कति गहिरोसँग जोडिएका रहेछन्।
एकदमै। तर यिनलाई कम गर्नु वा हटाउनु चाहिँ समग्र स्वास्थ्यको लागि एकदमै जरुरी कदम हो, किनभने यिनैले गर्दा मोटोपना, मुटुरोग, क्यान्सर, मधुमेह, किडनीका समस्याहरू बढिरहेका छन्।
एकैचोटि त गाह्रो होला, तर थोरै थोरै गर्दै बानी सुधार्न सकिन्छ होला नि, होइन?
सकिन्छ। सानो परिवर्तनबाट सुरु गर्ने, जस्तै हप्तामा एक दिन मात्र प्रशोधित मासु खाने वा कोकको सट्टा पानी पिउने।
हो, अनि स्वस्थ जीवन भनेको त खानपान मात्र होइन, नियमित व्यायाम, पर्याप्त निद्रा पनि हो। स्वास्थ्य त आखिर आफ्नै हातमा छ। तर कहिलेकाहीँ सोध्छु, त्यो एकछिनको स्वाद ठूलो कि जीवनभरिको स्वास्थ्य? यो प्रश्न चाहिँ मनमा खेलाइरहनु पर्ने रहेछ।
एकदम सही प्रश्न हो।
हामी आशा गर्छौं कि यो भिडियोले यहाँलाई महत्त्वपूर्ण जानकारी प्रदान गरेको छ। आजको भिडियो हेर्नुभएकोमा यहाँलाई विशेष धन्यवाद। यदि तपाईलाई भिडियो उपयोगी लाग्यो भने कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोस्, आफ्ना अनुभव सेयर गर्नुहोस्, भिडियो लाइक र सेयर गर्नुहोस् र यस्तै उपयोगी जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। यति भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको भिडियोबाट बिदा लिन्छौँ। धन्यवाद। तपाईको दिन शुभ रहोस्।